अहिले हामी ट्युब स्टेसनमा गइरहेको छौँ।
इङ्ल्यान्डको राजधानी लन्डन सहरलाई महत्त्वपूर्ण स्थान कोर एरियालाई ग्राह्यता दिई सो अनुसार ठाउँलाई विभक्त गरिएको छ। पुरानो कोर एरियालाई जोन 1 भनिन्छ। त्यसरी नै सँगसँगैकोलाई क्रमशः zone 2, zone 3, zone 4, zone 5, zone 6 इत्यादि।
underground
यसरी जोन 1 यहाँ ठुल्ठुला पुराना एकै नास एकै उचाइका त्यसबेलाका घरहरू रहेका छन्।
अन्डर है।
यहाँ लन्डनभरि नै कुनै पनि पुराना घरलाई स्वरूप परिवर्तन गर्न सरकारले छुट दिएको छैन। यो मूल ठाउँ भएको हुँदा महत्त्वपूर्ण सरकारी कार्यालय, राजदरबार, बकिङहाम प्यालेस, प्रधानमन्त्री निवास, London clock tower, London Eye आदि इत्यादिका साथ विश्वप्रसिद्ध आर्ट ग्यालरी भवन र अन्य थरीथरी व्यापार केन्द्रहरू समाविष्ट छन्। यसै ठाउँमा ब्रिटिस म्युजियम स्ट्रिटमा विश्वप्रख्यात संसारकै एक नम्बरमा गनिने ब्रिटिस म्युजियम रहेको छ। त्यही हाम्रो आजको प्रस्थान। यो जमिन मुनि गुड्ने यातायातलाई ट्युब भनिन्छ। करिब 400 फिट मुनिबाट तीव्र गतिले दौडिन्छ, गन्तव्यमा पुर्याइदिन्छ।
ए यहाँ कार्ड टच गराउने बेलामा यो खोल्छ अनि भित्र पस्ने।
यो ब्रिटिस म्युजियमको मूल द्वार। यस म्युजियममा अन्तबाट पनि प्रवेश गर्ने व्यवस्था गरेको छ। हामी मूल ढोकाबाट प्रवेश गर्दैछौँ। यहाँ बच्चा र वयस्कलाई छुट्टै लाइनमा बसी भित्र प्रवेश गराइन्छ। सँगै आउने परिवारलाई पनि सँगै नै जान दिइन्छ। यस ब्रिटिस म्युजियमलाई यहाँका नागरिकले आफ्नो सम्पत्ति हुन् भन्छन्। यहाँ कुनै पनि चिजलाई लुकाउन पाउँदैनन्। निकै चर्चेको विषय बुङ्गदेवको सक्कली रातो मच्छिन्द्रनाथको पक्लौँ फोटो यस म्युजियममा छन् रे भन्ने हल्ला छ। यस विषयमा मेरो आफ्नै मान्छेसँग बुझ्दा कमसेकम यो यहीँ नभए तापनि कुनै पनि व्यक्तिगत कलेक्सनमा हुन् कि छन् कि भन्छन्। ब्रिटिस म्युजियममा छन् भने यो कुनै कसैले लुकाउन मिल्दैन। कुनै कसैले जान्न बुझ्न चाहेमा खुलासा गर्नै पर्ने यहाँको नियम कानुन हो। स्वयम्भू टुप्पोबाट जसरी उपत्यकालाई देख्दा ऊ पर यो हनुमान ढोका, ऊ त्यो एयरपोर्ट भने झैँ म्युजियम छिर्दा यहाँ के कुन देश महादेश हेर्ने हो छनौट गरी जानुपर्दछ।
एसिया होइन, Asia,
त्यसरी नै हामीले Asia अन्तर्गतको हिमालयन कन्ट्री नेपाल र साउथ इन्डियाको
एसियामा छ Japan,
हामी अब एसियामा, एसिया जापान,
छनौट गरी भित्र छिरेका छौँ।
Middle East, Asia, India, room 33A, इन्डियातिर भन्नु अब China, South Asia, 33 भनेपछि ओरेन्ज छैन, नेपाल सानो देश भयो।
हामी कहाँ जाने हो? Nepal भनेर छुट्टै राखेको छैन। अब कहाँ कुन कुन ठाउँबाट जाने?
रातो 33 भनेपछि हामी यहाँ छौँ, पछाडि भनेपछि यताबाट जाने।
भित्रै क्याफे।
के हरायो भने
ड्रागन टाइल्स, धुप बाल्ने भाँडो, गणेश,
800 वर्ष पुरानो।
800 वर्ष पुरानो। ओहो,
इस्टर्न इन्डिया, ओडिसा भनेको
ओडिसा वर्ष पुरानो ओडिसाको गणेश।
यतिखेर हामी टिबेटन सेक्सनसँगै रहेको नेपाल लेखिएको नेपाली सामान राखेको दराजतिर आइपुगेका छौँ।
नेपाल भनेर कहाँ लेखेको छ?
मलाई लाग्छ सबैभन्दा थोरै वस्तु रहेको हाम्रै नेपाल हुन् कि। भन्छन् ब्रिटिस म्युजियममा स्टकमा यदि वस्तुहरू रहेका छन् भने त्यसलाई समय समयमा फेरेर प्रदर्शित गर्ने चलन छ। तसर्थ यस दराजमा अर्को सामान पनि फेर्नेछन् कि नेपालको?
900 वर्ष पुरानो, झन्डै 1000 वर्ष पुरानो यहाँ सबै।
पत्थर किला।
यहाँ।
स्वयम्भू।
नेपाल बुद्ध जन्मेको देश हो। तसर्थ यो प्रथम भागको भिडियोमा बुद्धसँग आबद्ध देशहरूका बौद्ध वस्तु सङ्कलित प्रदर्शनलाई मात्र समेटेको छु। एक कालखण्डमा इङ्ल्यान्डका अङ्ग्रेजहरूले झन्डै विश्वलाई एकछत्र बनाएका थिए। त्यसबेला उनीहरूले थुप्रै थुप्रै देशहरूमा व्यवस्थाका कारण बिग्रिने, भट्किने, सडिने अनेक किसिमले नष्ट हुन गइरहेको पुरातात्विक आर्टिफ्याक्ट्स वस्तुहरूलाई सङ्कलन गरी बेलायत म्युजियममा एकीकृत गरेका थिए। तसर्थ आज विश्वले नै हेर्ने अवसर मिलेको छ यी वस्तुहरूलाई।
यहाँ हरेक देशका वस्तुहरूलाई बकाइदा फलानो फलानो देशका हुन् भनी बकाइदा लेखिएको छ। यहाँ हरेक वस्तु सामानलाई कुनै पनि किसिमले रतिभर पनि बिग्रिन नष्ट हुन नदिन अत्याधिक प्रविधि अपनाएको पाइन्छ। जस्ताको तस्तै अवस्थामा देखिएको छ यहाँका आर्टिफ्याक्ट्सहरू। सुरक्षाको व्यवस्था निकै कडा छन् यहाँ। एउटा खड्किएको कुरो, हामी हाम्रा पुरातात्विक वस्तुहरू फर्काउन निकै उत्साहित हुन्छौँ। अन्तबाट यसरी फर्काउँदा खुसी लाग्नु स्वाभाविक पनि हो, तर हामीले फर्काएका वस्तुहरूलाई के हालको समयमा संरक्षित राख्ने हैसियत राख्छौँ? हामीले देखिरहेका छौँ कैयौँ हाम्रा पुरातात्विक संरचनाहरू सुरक्षित राख्ने तौर तरिका र महँगी खर्चका कारण यत्रतत्र नष्ट मात्रै नभई पूर्ण रूपले नै नष्ट भइरहेको यी आँखाहरूले देखिरहेका छौँ। पुरातात्विक वस्तुहरूलाई बचाउन आर्थिक र प्राविधिक पक्ष निकै महत्त्वपूर्ण रहन्छ। यो नेपालमा हाल सम्भव देखिएको छैन। तसर्थ बाहिरी विदेशी म्युजियममा रहेका सरसामान सुरक्षित छन्। जब हामी सामर्थ्य हुन्छौँ त्यसबेला फर्काउँदा फरक नपर्ला। उनीहरूले माग गरेका जुनै पनि उनीहरूले यदि हामीले माग गरेमा जुनै पनि बेला उक्त हाम्रा सामानहरू फर्काउनमा उनीहरू आनाकानी गर्दैनन्। नेपाल तर्फबाटको सामान निकै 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 कम रहेको छ यस म्युजियममा। तसर्थ यतिमै सन्तुष्ट हुनुहोला। अर्को खण्ड इजिप्टका मम्मीको रहनेछ, अपेक्षा गर्नुहोला। शुभ, thanks, धन्यवाद।
चामुण्डा
1300
1300 वर्ष पुरानो, ओडिसा।
1300 वर्ष।
शिव एन्ड पार्वती 1200 वर्ष जति पुरानो तारा।
सबै 2000 वर्ष पुरानो यो अलमोस्ट 1900 वर्ष जमानाको।
ढुङ्गाको मूर्तिहरू।
त्यहाँसँगै उभिनु त, त्यहाँसँगै उभिनु। बुद्धका प्रतीक चिन्हहरू चिबा, चैत्य सबै ढुङ्गाको।
मैले
जाऊ भनेको।
होइन, यहाँ सबै लेजर छ यहाँ छुनहरूलाई। तपाईँ अलिकति त्यहाँ त्यो छ नि कालो कालो देखिने सबै,
अँ।
यिनीहरू सबै त्यो लाइट आएको हुन्छ त्यहाँ लेजर त्यहाँ।
ए।
त्योभन्दा अलिक अगाडि गयो भने
अँ।
खै उता जाउँ त।